अर्ग्यानिक राम्रो गाउँले बेसार राखौँ है अङ्कल।
ल नमस्कार।
नमस्कार, विष्णु पादुकादेखि है अङ्कल।
कहाँबाट आउनुभयो? विष्णु पादुका भनेको चतरादेखि।
हजुर, चटरा बेसार छ, बेसार यो 3 बोरा लिएर आएको, यो आज चाहिँ यो मात्रै हो,
के छ यहाँ? बेसार छ? कति ल्याउनु भएको छ? कति शुद्ध छ?
एकदम शुद्ध। यो म योभन्दा शुद्ध बनाउन जान्दिनँ।
बनाउन जान्नुहुन्न।
हजुर,
तपाईँ विष्णु पादुका त्यही पाखापट्टि बस्नुहुन्छ?
पाखापट्टि, मेरो पाखा जङ्गल छ।
अनि यो बेसार कहाँको हो?
बेसार त्यहीँको, त्यहीँ आफ्नै बारीको, आफ्नै बारीको
त्यही आफ्नै बारीको, आफ्नै बारीको बेसार। यसलाई पका, यो उसिनेको हो कि काँचैको हो?
होइन, उसिनेको, यो ढाँट्नु हुँदैन, ढाँट्नु हुँदैन, उसिनेको।
ढाँट्नु हुँदैन, उसिनेको बेसार हो।
हजुर, पूजाआजामा चाहिँ चल्दैन भनेर भन्छन्।
के भाउ दिँदै हुनुहुन्छ?
म 350ले अब बेच्न, अब धेरै लानेलाई म 300ले दिन्छु।
धेरै लानेलाई 300ले दिनुहुन्छ।
हजुर, 300ले हो, प्योर हो, एकदम प्योर।
यो शुद्ध बेसार हो, प्योर भन्छन् नि होइन, प्योर हो। तपाईँको शुभ नाम के पर्यो?
जितु राई हो।
जितु राई। तपाईँ के राई?
हजुर, म खाम्लुङ राई।
खामलुङ राई। तपाईँ बान्तवा भाषा बोल्नुहुन्छ?
हजुर, खाम्लुङ बान्ता आउँछ, आउँछ, मजाले आउँछ।
आउँछ, बान्तवा भाषा बोल्नुहुन्छ।
हजुर हजुर, म मेरो छोराछोरी 3जना।
विवाहित हुनुहुन्छ? छोराछोरी कतिजना छन्? अरू के के व्यवसाय गर्नुहुन्छ? अरू के के बेच्नुहुन्छ?
अरू त यो मात्रै उत्पादन, कुचो बेच्छु अनि बेसार।
बेसार बेच्नुहुन्छ।
हजुर, अदुवा, त्यो अदुवा चाहिँ
तपाईँको यो बेसार बेच्ने ठाउँ कहाँ कहाँ हो? तपाईँ कहाँ कहाँ जानुहुन्छ?
जान चाहिँ म खै बढी जसो विराटनगर पनि कहिले जान्छु, इटहरी जान्छु, अनि त्यहाँदेखि यता सालमा 2-3 पल्ट, 2-3 पल्ट।
सालमा 2-3 पल्ट। आज तपाईँ झापाको धुलाबारीमा आउनु भएको छ, यो हाम्रो घरमा आउनु भएको छ तपाईँ होइन?
हजुर हजुर हजुर।
यो क्षेत्रमा पनि तपाईँ हिँड्ने गर्नुहुन्छ?
अब वर्षमा 2-3 पल्ट म आइरहन्छु, हिँडिरहन्छु अब।
2-3 पल्ट आउनुहुन्छ।
हजुर
अनि 350मा बिक्री गर्नुहुन्छ।
हजुर।
दिनमा कति किलो केजी बेच्नुहुन्छ?
त्यो त भन्न सकिँदैन, अनुमानले 20-25सम्म, 25 किलो।
अनुमान सरदरमा भन्नुपर्दा 25 किलोसम्म। यसले तपाईँले घर व्यवहार धान्नु भएको छ?
अब दुःख सुख धानिँदैछ भनौँ न।
कतिजनाको परिवार छ?
म 5जनाको परिवार।
5जनाको परिवारमा बेसार बेच्नुहुन्छ 1 नम्बर, 2 नम्बरमा कुचो बेच्नुहुन्छ, अदुवा पनि बेच्नुहुन्छ, अदुवा पनि।
हजुर हजुर हजुर। अदुवा पनि बेच्छु,
यसरी डुलाएर घुमाएको चाहिँ कुन के हो त? यो बेसार मात्रै हो?
बेसार अनि अम्लिसो पनि डुलाउँछु, कुचो पनि डुलाउँछु।
बनाएर बाटेर तपाईँ डुलाउने गर्नुहुन्छ।
हजुर हजुर।
एउटा कुचाको दाम कति लिनुहुन्छ?
एउटा कुचोको 125, 30 त्यस्तै, मिडियमको, धेरै ठुलो पनि होइन, धेरै सानो, तर डाक्ला नहालेको चाहिँ म बेच्छु।
कत्रो हुन्छ त? ठुलो सानो कत्रो हुन्छ? नहालेको राम्रो बेच्नुहुन्छ। ल आज तपाईँ धुलाबारीमा आउनुभयो जितु राईजी, तपाईँ बान्तवा भाषा बोल्नु हुँदो रहेछ होइन?
राम्रो बेच्छु। हजुर
अब तपाईँसँग हामी पनि खरिद गर्छौँ होइन?
हजुर
आगामी दिनमा पनि तपाईँ आउनुहोला।
हजुर
खास गरिकन नेपाली जाति, नेपाली भाषी, खास गरिकन नेपालका कुना कन्दरामा पुगेर यसरी कोही बेसार बेच्दै, कुचो बेच्दै, कोही लाहा बेच्दै हिँड्ने एउटा हाम्रो परम्परा पनि छ।
हजुर हजुर
काम गर्न नलजाउने, आफ्नो भाषा बोल्न नलजाउने, ए बेसार बेसार भन्दै भन्न पनि नलजाउने एउटा हिम्मतिलो काम गरेर हाम्रा दाजुभाइ दिदीबहिनीहरू गाउँ समाजमा डुलिरहनु भएको छ।
हजुर हजुर हजुर
विष्णु पादुका कोशी अञ्चलमा पर्छ।
हजुर
त्यो कोशी अञ्चलको चतराको पारिपट्टि पाखामा अदुवा आफै उत्पादन गरेर अदुवा खरिद पनि गर्नुहुन्छ होला होइन?
हजुर। खरिद चाहिँ गर्दिनँ म, होइन, बेसार पनि खरिद गर्दिनँ, आफ्नै बेसार आफ्नै।
बेसार आफै खरिद गर्नुहुन्छ? आफ्नै उत्पादन गरेर आफैले पिसेर पकाएर यति दुःख जिलो गरेर आफ्नो परिवारलाई धान्ने जितु राई जस्ता व्यक्ति व्यक्तित्वलाई हामीले प्रोत्साहित गर्नुपर्छ।
हजुर,
नेपाली बजारमा नेपाली मन, नेपाली भावनालाई नै मुछेर यत्रो मेहनत गर्ने यस्ता व्यक्तित्वहरू पाखाभित्ताबाट टाढाबाट आउनुहुन्छ। हामी सबैले उहाँहरूलाई प्रेरित गरौँ। उहाँहरूको यो एउटा अभियान पनि हो। हामी नेपाली मूलका, खास गरी पहाडी मूलका मानिसहरूले पनि व्यापार गर्ने, व्यवसाय गर्ने र गाउँ डुल्न नलजाइकन हिँड्ने एउटा जुन परम्परा छ, यो परम्परालाई धानेर उहाँ आउनु भएको छ। परिवारमा अरू को को हुनुहुन्छ यसरी व्यापार गर्ने हिँड्ने?
म मात्रै यसरी, म मात्रै।
तपाईँ मात्रै हिँड्नुहुन्छ? तपाईँ मात्रै हिँड्दै हुनुहुन्छ।
हजुर।
ल, धेरै धेरै धन्यवाद छ। आज हामीले विष्णु पादुका निवासी चतरा धाममादेखि अलिक उत्तरपट्टि बसोबास गर्नुहुने जितु राईलाई बेसार बेसार भन्दै घरमा आएका बखत हामीले उहाँलाई भेट्यौँ र एउटा सानो छायाङ्कन गऱ्यौँ। छायाङ्कनमा साथ दिनुभएको छ लिना भण्डारीजीले। र यसरी बेसार बेच्दै हिँड्ने वा अदुवा बेच्दै हिँड्ने, कुचो बेच्दै हिँड्ने जोसुकै हुन्, हामीले उहाँहरूको श्रमलाई, उहाँहरूको सिपलाई, उहाँहरूको साधनालाई सम्मान गर्ने एउटा संस्कार पनि हामी बसाउँ भन्ने अभिप्रायका साथ आज हामी टिमाई सञ्चारमा उहाँलाई प्रस्तुत गर्दैछौँ। आगामी दिनमा पनि धेरै व्यापार व्यवसायमा तपाईँ फस्टाउनु होला होइन।
हस् हजुर, धन्यवाद।
लाखौँ लाख रुपियाँ तपाईँले आर्जन गर्नु, यसलाई एकछिन बिसाउनु न त, कस्तो छ बिसाउनु होला होइन।
हजुर, हस्, हुन्छ।
तपाईँको बेसार पनि हेरौँ अनि हाम्रा श्रोतालाई, हाम्रा दर्शकलाई, हाम्रा उपभोक्ताहरूलाई तपाईँको बेसार होइन चाहिँ बिक्री होस् भन्ने हिसाब राखेर, मनसाय राखेर हामी तपाईँको यो भिडियो बनाइरहेका छौँ।
हजुर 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 हजुर
आगामी दिनमा पनि तपाईँ हाम्रो भेटघाट हुनेछ। पोकै पोका ल्याउनु भएको रहेछ होइन, पोकै पोका ल्याउनु भएको रहेछ, पोकै पोका यसरी यो समात्नु त।
हजुर, पोकै बनाएर ल्याएको
यहाँ अरू अदुवाहरू त केही छैन, खालि बेसार मात्रै छ, बेसार मात्रै छ।
छैन छैन, खालि बेसारमा।
आज कति बेच्नुभयो?
आज 15 केजी जति।
15 केजी जति बेच्नुभयो।
हजुर हजुर
ल, एकदम बास्ना एकदम बेसारको छ, फाँको मारिहाल्नु जस्तो होइन, खोकी लाग्दा सर्दी लाग्दा बन्दैन,
हजुर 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 हजुर। यो भन्दा राम्रो बेसार बन्दैन। म अरूले बनायो कि अब के जान्नु, म चाहिँ बनाउनु सक्दिनँ, यही हो।
सक्नुहुन्न। यो ग्यारेन्टी छ नि, ग्यारेन्टी छ, ग्यारेन्टीका साथ तपाईँले यसलाई बेच्दै हुनुहुन्छ।
ग्यारेन्टी, एकदम ग्यारेन्टी, ग्यारेन्टी। हजुर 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 हजुर, हस् त,
ल, तपाईँको व्यापार फर्स्ट आओस् है, तपाईँलाई धेरै धेरै शुभकामना छ। तपाईँ हाम्रो भेटघाट निरन्तर रहोस् है त।
हजुर, हस् त।
हवस्, धेरै धेरै धन्यवाद छ। हवस्, नमस्कार।
हजुर।